राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बुधबार सुदूरपश्चिमको डोटीमा आयोजित पार्टी कार्यक्रममा भने, केपी ओलीले अब कति वर्ष चलाइराख्न पाए भने यो देश बन्छ होला त? तपाईको सुखको दिन आउँछन् होला त? हाम्रा युवाहरूले यही देशभित्र गरिखाने वातावरण बन्छ होला त? शेरबहादुर देउवालाई छैठौं सातौं कति पटक प्रधानमन्त्री बनाइदिए यो देश बन्ला वा प्रचण्डलाई फेरि फर्काइदिए बन्छ होला? कांग्रेस र एमाले र माओवादीको परपरसम्म हेर्नुस्, यिनीहरूका कुन चाहिँ मान्छेलाई प्रधानमन्त्री बनायो भने यो देश बन्छ होला, उनले भनेका छन्। थाकेको बेइमान र भ्रष्ट नेतृत्व बोकेर तपाईले आफ्नो सुखी जीवन देख्न पाउनुहुन्न। हिन्दू राष्ट्र र राज संस्थाको वकालत गरिरहेको राप्रपाका अध्यक्ष लिङ्गदेनको यो अभिव्यक्ति यस्तो समयमा आएको हो जतिबेला वर्तमान सरकारका मन्त्रीहरू फेरबदल गर्ने चर्चा चलिरहेको छ। सात दलीय गठबन्धन सरकार गठन गर्ने समझदारी गर्दादेखि नै प्रधानमन्त्री समेत आलो पालो गर्ने साझेदारी गरेका प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेतृत्वले पहिलो कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री चुनेका छन् भने दोस्रो कार्यकालमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। सहमति अनुसार 2 वर्षका लागि प्रधानमन्त्री बनेका ओलीको दिन गन्ती सुरु भइसकेको छ र यो गन्ती अरू कसैले नभएर सरकारकै गृहमन्त्री रमेश लेखकले गरेका छन्। आज धनगढीमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले 2084 सम्म यो गठबन्धन कायम रहने दावी गर्दै अबको 1 वर्ष 8 महिनापछि वर्तमान प्रधानमन्त्री परिवर्तन भई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने बताए। मन्त्रीहरूको फेरबदल हुने चर्चाका बीचमा गृहमन्त्री लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्रै रहेको बताएका छन्। उनले आजका मितिसम्म मन्त्री हेरफेर हुने कुरामा कुनै छलफल नै नभएको दावी गरेका छन्। गृहमन्त्री लेखकले प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले नै आवश्यकता अनुसार र मन्त्री हेरफेर गर्न सक्ने बताएका छन्। उनले भनेका छन्, दुई दलको सरकार भएकाले मन्त्री हेरफेर गर्दा छलफल गरेर मात्रै हुन्छ, तर अहिलेसम्म त्यस्तो छलफल भएको छैन। प्रधानमन्त्रीले गर्ने चीन भ्रमणका विषयमा दुई दलबीच खटपट भएको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा गृहमन्त्री लेखकले सामान्य छलफलको विषयलाई ठूलो बनाएर बेकारको हल्ला चलाएको दावी गरे। उनले भने, एमाले र कांग्रेस बीच कुनै पनि विषयमा असमझदारी छैन। दुई दल मुख्य प्रतिस्पर्धी भए तापनि मिलेर सरकार चलाइरहेका छौं। 2084 को निर्वाचनसम्म सहज मिलेर जान्छौं। नयाँ प्रधानमन्त्री नियुक्ति लगतै विदेश भ्रमणमा जाने परम्परा रहेको बताउँदै गृहमन्त्री लेखकले भारत वा चीन कुन देश अगाडि जाने भन्ने विषय सामान्य रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, प्रधानमन्त्रीको चीन भ्रमणको मिति तय भइसकेको छ। चीन भ्रमण लगतै भारत भ्रमण गर्नुहुन्छ। गृहमन्त्रीले बीआरआईको विषयमा खटपट रहेको विषयको बचाउ गरे पनि हिजो पत्रकार सम्मेलन नै गरेका एमाले नेताले कांग्रेसतर्फ लक्षित गर्दै सहमति भइसकेको बीआरआईलाई गिजलेको टिप्पणी गरेका छन्। एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्ता साझेदार नेपाली कांग्रेसप्रति लक्षित गर्दै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा पहिले हस्ताक्षर गरेको भए पनि अहिले गिजोल्न थालेको आरोप लगाएका हुन्। बुधबार गेवालीले भनेका छन्, उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्न लाग्नुभयो। सन् 2017मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार हुँदा नेपाली कांग्रेसबाट परराष्ट्र मन्त्री रहेका प्रकाश शरण महतले बीआरआई सम्झौतामा हस्ताक्षर गरेका थिए। गेवालीले उक्त सम्झौतापछि 9 परियोजना नेपालले छानिसकेको भन्दै त्यसमा लगानीको ढाँचा भने अझै टुङ्गिन बाँकी नै रहेको बताए। उनले भने, बीआरआईमा 9 परियोजना छानेका छौं, तर फन्डिङ मोडालिटीमा प्रवेश नै गरेका छैनौं। यही बीआरआईमा सहमति नजुटेपछि प्रधानमन्त्री ओलीको चीन भ्रमणको संयोजनको जिम्मा पाएकी परराष्ट्र मन्त्री आरजू राणाको चीन भ्रमण समेत अन्योलमा परेको छ।